दिन सरकारमा बसेर विधि बनायो तर मान्छेहरू माछा खोज्दैछन्। पहिलेका क्रान्तिकारीलाई गोली हानेर हत्या गर्थे, अहिले आफूहरू जस्ता क्रान्तिकारीलाई चरित्र हत्या गरिएको गृहमन्त्री रवि लामिछानेको दावी। रासोपाले सरकारमा गएर कुनै नराम्रो काम गरेको छैन भन्दै गृहमन्त्री रवि लामिछानेको जिकिर। आफूले 5 अर्ब खाइसक्यो भनेर विरोधीहरूले भ्रमको तुयालो फैलाउँदैछन्। देश विकासका लागि सरकारमा गएका हौं, त्यही नभएपछि कसरी सन्तुष्ट हुने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एक दुई जनाको मुख हेर्ने गरी ल्याइएको बजेटलाई सन्तोष मान्न नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री भएर के गर्नुपर्ने हो भन्ने मेसो नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लक्षित नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी। काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई तह लगाउने बारे प्रचण्ड, ओली र रवि बीच गोप्य छलफल चलेको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको खुलासा। चुनावमा एमालेसँग सहयोग माग्दा ओलीले खिसाएर बोलेका थिए। अब राप्रपाले एक्लै जित्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। राप्रपाले चुनाव जित्ने सम्भावना देशैभरि रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिकिर। एकीकृत समाजवादी पछि बार्गेनिङमा रासोपा। मन्त्री भन्छन् राजीनामा पत्रमा मिति मात्रै लेख्न बाँकी छ, बोकेरै हिँडेका छौँ। अब नेपाली कांग्रेसले चुनावी गठबन्धन नगर्ने नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। रासोपा फुट्छ भन्नेहरूको कुरा सुन्दा हामी मुसु मुसु हाँसौँ। सभापति रवि लामिछानेकै नेतृत्वमा मिसन 84 सफल पार्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोडिम वाग्लेको उद्घोष। एमाले एक्लै अगाडि बढ्यो भने मिसन 84 फेल हुने नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमको दावी। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोद्वारा मधेस पहाडी एकता सभा आयोजना। अस्ट्रेलियाको भिसामा कडाई, कलाकार र पर्यटक बनेर आउनेले पढ्न नपाउने। म्याद नागेका सामान बेच्न पोखराका व्यापारी म्याग्दीमा। नेपाली क्रिकेट टिमको प्रशंसा गर्दै आइसिसीले लेख्यो गर्व गर्न लायक प्रदर्शन, आफ्नो शिर ठाडो पार। टी20 विश्वकप दक्षिण अफ्रिकाको जितको भन्दा सामाजिक सञ्जालमा नेपालको हारको बढी चर्चा। टी20 विश्वकप अन्तर्गत भारत र क्यानाडा बीचको खेल वर्षाका कारण रद्द। ताप्लेजुङमा गएको पहिरोमा परी मृत्यु भएका परिवारलाई राहत सहयोग उपलब्ध गराइने। बारामा क्याम्पस प्रमुख हत्या प्रकरण 7 जना पक्राउ। कलैयामा स्थानीयको प्रदर्शन। भारतबाट 2 बालकको उद्धार गरी नेपाल ल्याइयो। जाउला खेलमा अर्धचेत अवस्थामा फेला परेका दम्पतिको मृत्यु। काठमाडौँको टुडी खेलमा सुरु भयो भूमे पर्व। पोखरामा ट्रकको ठक्करबाट 1 जनाको मृत्यु। रौतहटमा 20 वर्षीय युवकको शव फेला, हत्या भएको आशंका। नेपाल आयल निगमले घटायो पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य। र भारतको उत्तराखण्डमा गाडी नदीमा खस्दा 12 जनाको मृत्यु। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 2 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। 100 दिन सरकारमा बसेर विधि बनायो तर मान्छेहरू असन्तुष्ट रहेको गृहमन्त्री रवि लामिछानेको भनाई प्रसङ्गबाट। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले रासोपाका मन्त्रीहरूले सरकारमा गएको 100 दिनभित्र विधि बसाउने काम गरेको भन्दै तर मान्छेहरू त्यसमा सन्तुष्ट नरहेको बताउनु भएको छ। पार्टीको दोस्रो स्थापना दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा रासोपा सभापति लामिछानेले माछा समाउने भाष्य आफूहरूले नै बनाएकाले प्रश्न उठ्नु स्वाभाविक नै रहेको बताउनु भएको छ। गृहमन्त्री लामिछानेले फाइल खोल्न दबाब आइरहे पनि अहिले फाइल बनाउने काममा आफूहरू लागेको बताउनु भएको छ। उहाँले विगतमा परिवर्तनको क्रान्तिको पक्षमा लाग्नेहरूको हत्या हुने गरेकोमा अहिले चरित्र हत्या गरिने भन्दै आफूहरू विरुद्ध अहिले त्यही भइरहेको बताउनु भएको छ। चरित्र हत्याका कारण कतिपय रासोपाका कार्यकर्तामा सातो गए पनि सातो जानुपर्ने खालको गल्ती आफूहरूबाट नभएको दावी गर्नुभएको छ। उहाँले बोली र आफूबीच गजबको नाता रहेको भन्दै बोलेर आफ्नो केही बिग्रिएकाले अब कम बोल्ने र धेरै काम गर्ने पक्षमा रहेको बताउनु भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो गर्नु रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। लामिछानेले रासोपासँग आम नागरिकको ठूलो आशा रहेको भन्दै रासोपाले सरकारमा गएको 100 दिनमा कुनै नराम्रो काम नगरेको दावी गर्नुभएको छ। उहाँले रासोपालाई देश बनाउने, नागरिकको स्तर सुधार्ने ठूलो कार्यभार रहेको बताउनु भएको छ। लामिछानेले आफ्नो पार्टी सरकारमा पुगेपछि विधिको स्थापना गरेको जिकिर गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूले पार्टी विरुद्ध भ्रमको तुवालो तीव्र रूपमा फैलाएको दावी गर्नुभएको छ। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले एमालेलाई कमजोर पार्न केपी ओलीले 5 अर्ब खाइसक्यो भनेर हल्ला फिजाएको जिकिर गर्नुभएको छ। उहाँले सरकारले विकासका काममा आवश्यक ध्यान दिन नसकेको बताउनु भएको छ। उहाँले एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताउनु भएको छ। उहाँले एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले मन्त्रालयगत बजेट विनियोजनका बारेमा खुलेर छलफल गर्न आग्रह गर्नुभएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटलाई देशको विकासका लागि जनता केन्द्रित बनाउनु पर्ने बताउनु भएको छ। शनिबार संसद भवन बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा ओलीले एक दुई जनाको मुख हेर्नका लागि नभई बजेटलाई देशको विकासका लागि जनता केन्द्रित बनाउनु पर्ने बताउनु भएको छ। उहाँले देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि एमाले सरकारमा गएको भन्दै ओलीले त्यही विषयमा कमजोरी भए सन्तोष मान्न नसकिने बताउनु भएको हो। त्यस्तै ओलीले एमाले माथिको हमला तीव्र रहेको भन्दै त्यसको उचित समयमा जवाब दिनुपर्ने बताउनु भएको छ। आफूले 5 अर्ब खायो भन्ने हल्ला सुनेको र यो प्रतिक्रियावादीहरूको राष्ट्रिय शक्तिलाई कमजोर पार्ने खेल मात्रै भएको उहाँको भनाइ रहेको छ। उहाँले एमाले माथिको विश्वास हटाउने कामलाई चिर्न जरुरी रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफू किन प्रधानमन्त्री भएको हुँ भन्ने नै थाहा नभएको टिप्पणी गर्नुभएको छ। शनिबार कांग्रेस नागार्जुन नगर कार्य समितिले गरेको प्रशिक्षण कार्यक्रममा महामन्त्री थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफू प्रधानमन्त्री हुनुको कारण नै थाहा नभएको बताउनु भएको हो। उहाँले देशको राष्ट्रिय अर्थतन्त्रको अवस्था बेहाल भएको बेला समेत प्रधानमन्त्री दाहालले प्रधानमन्त्री नै बन्ने बाहेक अन्य काममा कुनै सक्रियता नदेखाएको आरोप लगाउनु भएको छ। उहाँले सरकारमा सहभागी दल नेकपा एमाले सरकारले जुनियर मन्त्रीहरू पठाएर सरकारको जिम्मेवारीबाट पन्छिन खोजिरहेको आरोप लगाउनु भएको छ। महामन्त्री थापाले पछिल्लो समय नेतृत्वले समस्याको समाधान दिने भन्दा पनि बिहान उठेर सामाजिक सञ्जालमा के गर्दा दुई चारजना फलोअर थपिन्छन् भन्ने सोचेर बोल्ने र फलोअर बढाउन चाहनेहरूको संख्या बढेर गएको प्रति सजग हुनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गिरिबन्धु टी स्टेटको कुरा निकालेपछि सत्तारूढ दलहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरुद्धमा लागेको आरोप लगाउनु भएको छ। शनिबार कांग्रेसको भातृ संगठन डीएलए केन्द्रीय समितिले जनकपुरमा आयोजना गरेको संविधान कार्यान्वयनको सन्दर्भमा स्थानीय तहमा कानुनी तथा वित्तीय सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले बालेनले स्ट्याटस राखेको दिनैमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बालुवाटारमा जुटेको दावी गर्नुभएको छ। उहाँले यी तीन नेताले जसरी पनि बालेनलाई थुनाउन खोजेको जिकिर गर्नुभएको छ। कार्यक्रममा कोइराला सहित कांग्रेसका केन्द्रीय सदस्यहरू डाक्टर चन्द्रमोहन यादव र दिनेश कोइराला, कांग्रेस मधेस प्रदेश सभापति कृष्ण यादव, संघीय सांसद रामकृष्ण यादव, प्रदेश सांसद श्याम पटेल, डीएलए का पूर्व अध्यक्षहरू योगेन्द्र अधिकारी र यदुनाथ खनाल, डीएलए का अध्यक्ष सीताराम केसी लगायत सहभागी भएका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताको आशा र भरोसाको पार्टी राप्रपा बाहेक अरू कुनै नभएको जिकिर गर्नुभएको छ। पार्टीको प्रशिक्षण कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उहाँले राप्रपाको सदस्य बन्न अहिले लाज मान्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, 3.5 दशकदेखि कर्णालीको मत लिइरहेका छन्, तर त्यहाँको जनताको जीवनस्तर जहाँको त्यही छ। मतदाताले अहिले विकल्प खोजिरहेका छन्, त्यहाँको विकल्प हामी हौं भनेर क्रियाशील बन्यौं भने, लाग्यौं भने हामीलाई चुनाव जित्न कठिनाइ छ भन्ने लागेको छैन। उहाँले गएको चुनावमा जुम्लामा एमालेसँग सहयोग माग्दा अध्यक्ष ओलीले आफूलाई खिसाएर बोलेको स्मरण गर्नुभएको छ। उहाँले प्रचण्ड नेतृत्वको सरकारको उपलब्धि हानेकै 100 दिन टिक्नु भएको बताउनु भएको छ। सरकार भ्रष्टाचारीको रक्षा कवच बनेको उहाँले आरोप लगाउनु भएको छ। यसैगरी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीका लागि अहिले सहज अवस्था सिर्जना हुँदै गएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा लिङ्गदेनले पुरानो दल र मुलुकको व्यवस्थाप्रति जनताको निराशा बढ्दै गएको भन्दै पार्टीका लागि सहज अवस्था सिर्जना हुँदै गएको बताउनु भएको छ। उहाँले राप्रपाको आवश्यकतालाई मध्यनजर गर्दै त्यही अनुसार तयारी गरी जनताको मन जित्न सके चुनाव जित्न कुनै कठिनाई नहुने जिकिर गर्नु भएको छ। लिङ्गदेनले सही उम्मेद्वार सही हिसाबले उठाउने हो भने जनताले विश्वास गर्ने र चुनाव जित्ने सम्भावना देशैभरि रहेको दावी गर्नुभएको छ। उहाँले पार्टीभित्रकै नेताहरूले पार्टी विरुद्ध भ्रम छर्ने, विवाद ल्याउने काम गरेको भन्दै कारबाही गर्ने चेतावनी दिनुभएको छ। जनताको आशा र भरोसाको एकमात्रै पार्टी राप्रपा भएकाले राप्रपालाई बलियो बनाउनका लागि भूमिका खेल्न उहाँले निर्देशन दिनुभएको छ। सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू सरकार छाड्ने धम्की दिन थालेका छन्। एकीकृत समाजवादीले पटक पटक सरकार छाड्ने धम्की दिए पनि शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले रासोपा सरकार बाहिर आउन तयार रहेको बताउनु भएको हो। यसअगाडि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पटक पटक सरकार छाड्ने धम्की दिए पनि जसपा नेपाल फुटेपछि भने प्रचण्ड नेतृत्वको सरकार तत्काल छाड्न नहुने बताउन थाल्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बार्गेनिङ गरिरहेका नेपालले सरकार अल्पमतमा पर्न सक्ने चेतावनी दिए पनि दल विभाजन पश्चात भने जसपा नेपाल पछिको टार्गेट आफ्नो पार्टी भएको भन्दै पछिल्लो समय सरकार विरुद्ध अभिव्यक्ति दिन छाड्नु भएको हो। युवा तथा खेलकुद मन्त्री श्रेष्ठले सरकार गएपछि सामाजिक व्यथिति भन्दा शासकीय व्यथिति रहेको टिप्पणी गर्नुभएको छ। उहाँले रासोपाले आशा र सम्भावना जीवितै राखेर काम गरिरहेको बताउँदै सरकार पुरातन शैली र कर्मकाण्डी हिसाबमै चलेको आरोप लगाउँदै उहाँले सरकारलाई दिएको समर्थकबारे समीक्षा गर्ने बेला आइसकेको समेत धारणा राख्नु भएको छ। मन्त्री श्रेष्ठले सत्ता साझेदार दलले पटक पटक समीक्षा गर्ने र पुनरावलोकन पनि गर्नुपर्ने उल्लेख गर्नुभएको छ। पछिल्लो समय उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारी ठगीमा संलग्न रहेको भन्दै सर्वोच्चमा मुद्दा परेपछि रासोपा हच्किएको हो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा कांग्रेसले कुनै राजनीतिक दलसँग गठबन्धन नगर्ने दावी गर्नुभएको छ। भक्तपुरको सूर्य विनायकमा आयोजित एक कार्यक्रममा बोल्दै कांग्रेसले आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, गठबन्धनको अनुभव पार्टीलाई भएको छ, अब त्यतातिर नलाग्ने पार्टी नेतृत्वको औपचारिक निर्णय रहेको छ। उहाँले आन्तरिक लोकतन्त्रको राम्रो अभ्यास भइरहेको बताउँदै कांग्रेस केन्द्रमा मात्र नभई तल्लो तहदेखि नै बदलिनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी फुट्छ भन्नेहरूको कुरा सुन्दा आफूहरू मुसुमुसु हाँस्ने गरेको बताउनु भएको छ। शनिबार पार्टी स्थापनाको दोस्रो वर्षको अवसरमा राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वाग्लेले जसपा विभाजनपछि धेरैले रासोपा फुट्ने कुरा गरेको तर त्यस्तो कुनै पनि सम्भावना नरहेको जिकिर गर्नुभएको छ। उहाँले मिसन 84 रासोपाका सभापति रवि लामिछानेकै नेतृत्वमा सफल पार्ने पनि उद्घोष गर्नुभएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले एमाले एक्लै हिँडेर मिसन 84मा सफलता हात पार्न नसक्ने र उसको मिसन 84 फेल हुने दावी गर्नुभएको छ। उहाँले एमाले केही गर्न सक्छ भन्ने प्रभाव पार्न सक्ने पार्टी भएको उल्लेख गर्नुभएको छ। तर एमाले मिसन 84 भने एक्लैले अघि बढेर सफल हुने र त्यो फेल हुन सक्ने जिकिर गर्नुभएको छ। उहाँले सत्तारूढ नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता सम्भव रहेको र हुनुपर्ने बताउनु भएको छ। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमाले र माओवादी मात्रै नभएर माधव नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी पनि एकतामा आउनु पर्नेमा जोड दिनुभएको छ।
राष्ट्रिय मुक्ति क्रान्तिले सर्लाहीमा मधेस पहाड एकता सभाको आयोजना गरेको छ। मधेस ब्युरो र चुरे शिवालिग विशेष ब्युरोको आयोजना तथा पूर्व मन्त्री रामनरेश राई यादवको अध्यक्षतामा रहेको कार्यक्रममा राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले मधेस मुद्दालाई ओझेलमा पार्नका लागि राज्यले मधेस आन्दोलनलाई पहाडी विरुद्धको आन्दोलन भएको भ्रम फैलाएको दावी गर्नुभएको छ। यो भ्रमलाई चिर्न र सबै उत्पीडित जाति समुदायको माग पूरा गर्न गराउन मधेसी पहाडी एकता सभाको आयोजना आवश्यक रहेको बताउँदै उहाँले लोकतान्त्रिक आन्दोलनको कार्यभाग पूरा नभएकाले क्रान्ति गर्न आवश्यक रहेको बताउनु भएको छ। अर्का नेता केशव झाले देशका सबै उत्पीडितहरू अहिलेसम्म छुट्टा छुट्टै संघर्ष गरेकाले कसैले केही प्राप्त गर्न नसकेको बताउनु भएको छ। आदिवासी जनजाति मधेसी उत्पीडित खस आर्य सबै मिली संघर्ष गर्नुको विकल्प नरहेको बताउनु भएको छ। तालाबन्दीको खेल मैदानबाट सुरु भएको र्याली तरकारी बजार चोकमा पुगी सभामा परिणत भएको थियो। स्थानीय युवा नेता गिजमेला बन्जनले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अस्ट्रेलियामा पर्यटक वा कलाकारका रूपमा भ्रमण भिसामा आउने विदेशी नागरिक र त्यहाँको अध्ययन सकेपछि पाइने टेम्पोररी भिसा टिआरमा रहेका विदेशी नागरिकले पुनः विद्यार्थी भिसाको आवेदन दिन नपाउने भएका छन्। यस पहिले नेपाल लगायतका देशबाट कलाकार र भ्रमण भिसामा अस्ट्रेलिया आउने र त्यहाँ आएपछि उक्त भिसालाई विद्यार्थी भिसामा परिवर्तन गरेर त्यतै बस्ने प्रचलन व्याप्त थियो। त्यसैगरी निश्चित अध्ययन सकेपछि पाइने ग्रेजुएट भिसाको अवधि सकेपछि पुनः विद्यार्थी भिसामा आवेदन दिएर लामो समय बस्ने र टिक्ने विद्यार्थीको संख्या समेत व्यापकता रहेको छ। कोभिडको महामारीपछि अन्तर्राष्ट्रिय विद्यार्थी भिसामा कडा नियम लगाउँदै आएको अस्ट्रेलियाले अझ थप कडाई गर्ने संकेत गरेको छ। अस्ट्रेलियाकी गृहमन्त्री क्लेयर ओनिलले अर्को महिनादेखि पर्यटक भिसामा रहेका तथा त्यहाँको टिआरमा रहेका कसैले पनि विद्यार्थी भिसा आवेदन दिन नपाउने नियमको घोषणा गर्नुभएको छ। त्यहाँको निर्वाचन नजिकिँदै जाँदा अस्ट्रेलियाको लेबर सरकारले त्यहाँको विदेशी विद्यार्थीको संख्या कम गर्नका लागि कोभिड पश्चात धेरै नियम परिवर्तन गरेको थियो। लेबर सरकारले पछिल्लो समय प्रवासी विद्यार्थी र समुदायको बढोत्तरीका कारण पीआरमा पनि कडाई गरेको छ। पछिल्लो केही वर्ष नेपाली विद्यार्थीको संख्यात्मक रूपमा वृद्धि भएपछि पछिल्लो 6 महिनादेखि भिसा प्रतिशत घटेको छ। पोखराका व्यापारीले म्याग्दीमा बिक्री गर्न ल्याएको म्याद नागेका सामान जफत र नष्ट गरिएको छ। बेनी नगरपालिकाले पोखराको बसौला सप्लाइसले म्याग्दीमा बिक्री गर्न ल्याएको सामानको गाडी चेकजाँच गर्ने क्रममा भेटिएका म्याद नागेका सामान जफत गरेर नष्ट गरेको हो। 40 प्रकारका 2,50,000 रुपैयाँ मूल्य बराबरको सामान जफत गरी नष्ट गरिएको नगर प्रमुख सुरत केसीले बताउनु भएको छ। लेज, कुरकुरे, मारा, चियापत्ती, घिउ लगायतका सामान बिक्री गर्न आएको ट्रक चेक जाँच गर्ने क्रममा अधिकांश सामान म्याद नागेको भेटिएको थियो। पेप्सीको इन्डिया होल्डिङ्स उत्पादन र सिमरिक डिस्ट्रिब्युट्स नेपालको आधिकारिकता विक्रेता रहेको म्याद नागेको लेज र कुरकुरे बिक्री भइरहेको उपभोक्ताले गुनासो गरेपछि नगरपालिकाले सामान बेच्ने व्यापारी र गाडी खोजी गरेको थियो। बसौला सप्लायर्सका सञ्चालक विष्णु बसौलाले प्रति 2 प्याकेट खरिद गर्दा एक प्याकेट सित्तैमा पाएकाले बिक्री गर्न लिएर आएको स्वीकार गरेका छन्। उनले उत्पादक र वितरकले नै स्किम बनाएर सामान बेच्न पठाएको बताएका छन्। ग्रामीण क्षेत्रमा म्याद नागेका सामान पठाउने गरेको गुनासो बढेकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा वडा स्तरकै बजार अनुगमन गर्ने कार्यक्रम प्रस्ताव गरेको बताइएको छ। अधिकृत विक्रेता संघ धौलागिरीका अध्यक्ष राजन श्रेष्ठले बाहिरको व्यापारीले आएर म्याद नागेका र म्याद सकिन लागेका सामान सस्तोमा बेचेर जाने र त्यसको दोष जति स्थानीय डिलरले खेप्नु परेको गुनासो गर्नुभएको छ। आईसीसी T20 विश्वकप क्रिकेट अन्तर्गत दक्षिण अफ्रिकासँग नमिठो हारपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाली टिमको प्रशंसा गरेको छ। आईसीसीले सामाजिक सञ्जालमा नेपाल क्रिकेट सङ्घ क्यानलाई मेन्सन गर्दै लेखेको छ, गर्व गर्न लायक प्रदर्शन, आफ्नो शिर ठाडो पार। हिजो भएको खेलमा नेपाल साउथ अफ्रिकासँग 1 रनले पराजित भएको थियो। वेस्ट इन्डिजको सेन्ट भिसेन्ट रंगशालामा सम्पन्न दक्षिण अफ्रिकासँगको खेलमा प्रतिद्वन्दीसँग नेपाल 1 रनले चुकेको थियो। नेपालले सुरुमा कसी कसाउ बलिङ गर्दै दक्षिण अफ्रिकालाई 20 ओभरमा 7 विकेटको क्षतिमा 115 रनमा रोकेको थियो। नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षति 114 रन बनाउन सक्यो। अन्तिम 2 बलमा रन जोड्न नसक्दा ऐतिहासिक विजयको नजिक भएर पनि नेपाल भएको थियो। यसैगरी टी20 विश्वकप क्रिकेट अन्तर्गत हिजो आफ्नो महत्त्वपूर्ण खेलमा दक्षिण अफ्रिकासँग हार बेहोरे पनि सामाजिक सञ्जालमा नेपाली टोलीको प्रशंसा भइरहेको छ। विश्वकप उपाधिकै प्रबल दावेदार मध्ये एक रहेको टेस्ट राष्ट्र दक्षिण अफ्रिकासँग नेपाल 1 रनले हार्न पुगेको थियो। भारतीय प्रिमियर लिग आइपीएलको चर्चित क्रिकेट क्लब चेन्नई सुपर किङ्सले समर्थक खेल र रात अविश्वसनीय भएको बताउँदै नेपालले मुटु जितेको लेखेको छ। त्यस्तै अर्को क्लब दिल्ली क्यापिटल्सले नेपाली टिमप्रति गर्व छ भनेर लेखेको छ। साथै मुम्बई इन्डियन्सले नेपालले राम्रो खेलेको भन्दै आफ्नो प्रशंसकहरूलाई नेपालले गर्व र मनोरञ्जन दिएको बताएको छ। राजस्थान रोयल्सले नेपालको खेललाई संसारले पूर्ण रूपमा गर्व गर्ने लेखेको छ। क्रिकेट सम्बन्धी समाचार सम्प्रेषण गर्ने ESPN cricket इन्फोले नेपालका लागि गर्व गर्न लायक प्रदर्शन भनेर उल्लेख गरेको छ। यसैगरी टी20 विश्वकपमा भारत र क्यानाडा बीचको खेल वर्षाका कारण रद्द भएको छ। अम्पायरहरूले दुई पटक निरीक्षण गरेपछि खेल रद्द गर्ने निर्णय गरेका हुन्। वर्षाका कारण यो मैदानमा लगातार तेस्रो खेल हुन नसकेको हो। फ्लोरिडामा वर्षाका कारण खेलको टस समेत हुन नसकेको हो। फ्लोरिडामा पछिल्लो एक सातादेखि भारी वर्षा भइरहेको छ। टी20 विश्वकपको इतिहासमा भारतको दोस्रो खेल रद्द भएको हो। सन् 2007मा भारत स्कटल्यान्डको खेल पनि रद्द भएको थियो। पाकिस्तान र आयरल्यान्ड बीचको समूह ए को अन्तिम खेल आइतबार फ्लोरिडाको यही मैदानमा हुनेछ, तर दुवै टोली सुपर 8 को दौडबाट बाहिरिसकेका छन्। यस्तो अवस्थामा यो खेल औपचारिकता मात्रै रहने बताइएको छ। कोशी प्रदेश सरकारले ताप्लेजुङमा गएको पहिरोमा परी मृत्यु भएका परिवारलाई राहत सहयोग उपलब्ध गराउने भएको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शनिबार सम्पन्न बैठकले शुक्रबार बिहान ताप्लेजुङको फक्तालुङ गाउँपालिकामा पहिरोले घर बगाउँदा गाउँपालिकाका उपाध्यक्ष रबिन सामरा लिम्बूको 71 वर्षीय बुबा रामबहादुर सामरा लिम्बू सहित 4 जनाको मृत्यु भएको थियो। पहिरोमा परी 71 वर्षीय लिम्बूकी श्रीमती जसमया सामरा र जुम्लिया छोरी 12 वर्षीय गंगा र जमुना सामरा लिम्बूको मृत्यु भएको हो। मन्त्री परिषदको बैठकपछि आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले पहिरो पीडितलाई राहत स्वरूप 3 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको जानकारी दिनुभएको छ। मन्त्री अधिकारीले प्रदेश योजना आयोगले तयार पारेको प्रदेशको दोस्रो आवधिक योजना 2081-82 परिमार्जन सहित स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको छ। बाराको कलैया स्थित रामराजा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। क्याम्पस प्रमुख कुशवाहाको गोली प्रहार गरी हत्या गरिएको घटनाको अनुसन्धानका क्रममा 7 जनालाई पक्राउ गरिएको बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले जानकारी दिनुभएको छ। शुक्रबार साँझ अज्ञात समूहले क्याम्पस प्रमुख कुशवाहामाथि गोली प्रहार गरेका थिए। कोखामा एक राउन्ड गोली लागेका उनको वीरगञ्ज स्थित नारायणी बयोदा अस्पतालमा उपचारको क्रममा शुक्रबार नै मृत्यु भएको थियो। घटनाको अनुसन्धान भइरहेको डीएसपी नेउपानेले जानकारी दिनुभएको छ। यसैबीच कुशवाहाको हत्याको विरोधमा सदरमुकाम कलैयामा स्थानीयले शनिबार प्रदर्शन गरेका थिए। स्थानीयले सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका थिए। नेपाल भारत सीमा नजिकैबाट हराएका दुई बालकको उद्धार गरी नेपाल ल्याइएको छ। जेठ 7 गते स्कुल गएका उनीहरू सम्पर्कविहीन भएका थिए। उनीहरू घर नफर्किएपछि खोजी सुरु भएको थियो। बालकहरू कञ्चनपुरको दोधारा चाँदरी नगरपालिका वडा नम्बर 4 का रहेका छन्। सहयात्री नेपाल संस्थाले विभिन्न निकायहरूसँग समन्वय गरी बालकहरूलाई शुक्रबार नेपाल ल्याएर परिवारको जिम्मा लगाएको हो। उनीहरूलाई भारतको राजकीय बालगृह शाहजहाँपुरले आश्रय दिएर राखेको थियो। त्यो सूचना पाएपछि भारत पुगेर बालकहरूलाई फकाइएको सहयात्री नेपालका अध्यक्ष रितिश शाहीले बताउनु भएको छ। भारत स्थित नेपाली दूतावासको कार्यालय, मानव बेचबिखन अनुसन्धान ब्युरो, दोधारा चाँदनी नगरपालिका र वडा कार्यालय, जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र इलाका प्रहरी कार्यालय दोधारासँगको समन्वयमा उनीहरूको उद्धार गरिएको हो। ललितपुरको जाउलाखेल स्थित डेरामा अर्धचेत अवस्थामा फेला परेका दम्पतिको मृत्यु भएको छ। शुक्रबार साँझ सिन्धुपाल्चोक घर भएर अल्का अस्पताल पछाडि बस्दै आएका 25 वर्षीय उमेश सेन्चुरी र उनकी पत्नी 25 वर्षीय रेणु सेन्चुरी अर्धचेत अवस्थामा भेटिएका थिए। उपचारको क्रममा उनीहरूको पाटन अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश सुवेदीले बताउनु भएको छ। डेरामा अर्धचेत भेटिएपछि प्रहरीले उनीहरूलाई अस्पताल लगेको थियो। उनीहरू विवाहित दम्पति रहेका थिए। घटनास्थलमा विषका बट्टाको खोल फेला परेको ललितपुरका एसएसपी शेखर खनालले बताउनु भएको छ। प्रहरीले उनीहरूको शव पोस्टमार्टम गर्नका लागि त्रिवी शिक्षण अस्पताल पठाएको छ। मगर समुदायले काठमाडौँको टुडीखेलमा शनिबारबाट भूमे पर्वको सुरुवात गरेका छन्। मगरहरूले बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपत्ति नआओस् भन्ने कामना सहित भूमिलाई पूजा गरेर यो पर्व मनाउने गर्दछन्। 3 दिनसम्म विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरी मनाइने भूमे पर्वमा सहभागी हुनको लागि सबैलाई आग्रह गरिएको छ। भूमे पूजामा मार, भेडा, बोका, कुखुरा, सुँगुरलाई मन्साएर लखेटी गाउँ निकाला गर्ने चलन रहेको छ, जसलाई भूम्य निकाल्ने भनिन्छ। भूम्य निकाल्दा महिलाले नाङ्लो वा ध्वासो खरानी दशैंको बेला ढोकामा चढाएको टीका, जमरा, गहुँ, जौ, मकै, धान, कोदो, तोरी आदि राखेर घर बाहिर फाल्ने चलन रहेको छ। यसो गरेमा घरभित्रका पीर मर्का भूम्य पर्वसँगै हट्छ भन्ने मान्यता रहेको छ। भूम्य थानमा देवतालाई बलि दिएर पूजापाठ गरिसकेपछि लगातार 5 दिनसम्म भूम्य नाच नाच्ने प्रचलन रहेको छ। कास्कीमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 9 प्रदर्शनी केन्द्र स्थित सडकमा ग 1 क 5320 नम्बरको ट्रकको ठक्करबाट सोही महानगरपालिका 32 खोला छेउ बस्ने 29 वर्षीय सागर तिवारीको शनिबार दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनलाई पश्चिम क्षेत्रीय अस्पताल लगिएको थियो। त्यहाँ उपचारको क्रममा मृत्यु भएको हो। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रौतहटमा एकजना युवकको शव फेला परेको छ। रौतहटको गोर टिकुलिया स्थित 20 वर्षीय युवक रोहित सहनीको शव फेला परेको हो। घरबाट शौच गर्न निस्किएका उनको शव घर नजिकैको केराबारीमा फेला परेको रौतहट प्रहरी प्रवक्ता एलिजा गिरीले बताउनु भएको छ। घटनाबारे जानकारी प्राप्त भए लगत्तै घटनास्थलमा प्रहरी पुगेको बताइएको छ। प्रवक्ता गिरीका अनुसार घटनास्थललाई सुरक्षित घेराभित्र राखेर अनुसन्धान गरिएको छ, तर हत्या हो वा होइन अहिले भन्न सकिने अवस्था नरहेको प्रहरीले बताएको छ। यता कुटपिट गरेर सहनीको हत्या भएको दाई सञ्जय सहनीले आरोप लगाएका छन्। उनका अनुसार भाइको घाँटी थिचेर कुटपिट गरी हत्या भएको बताएका छन्। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँ घटाएको हो। घटेको मूल्य गए राति 12 बजेबाट लागू भएको छ। मूल्य घटेपछि काठमाडौँ, पोखरा र दिपायल वरपर पेट्रोलको मूल्य प्रति लिटर 165 कायम भएको छ। त्यस्तै सुर्खेत र दाङ वरपर प्रति लिटर 164, चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भेलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज वरपर प्रति लिटर 162 कायम भएको छ। त्यस्तै डिजेल र मट्टीतेलमा काठमाडौँ, पोखरा र दिपायल वरपर प्रति लिटर 152, सुर्खेत र दाङ वरपर 151 र चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भेलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज वरपर 149 रुपैयाँ कायम भएको छ। भारत स्थित उत्तराखण्डको बद्रीनाथ राष्ट्रिय राजमार्गमा शनिबार टेम्पो ट्राभल सडकबाट चिप्लिएर नदीमा खस्दा 12 जनाको मृत्यु भएको छ। 10 जना घटनास्थलमै र 2 जना घाइतेको उपचारको क्रममा मृत्यु भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार टेम्पोमा 26 जना यात्रु सवार रहेका थिए। दुर्घटनापछि 16 जना घाइतेको उद्धार गरिएको थियो। 7 जना घाइतेलाई हेलिकप्टर मार्फत एम्स ऋषिकेशमा भर्ना गरिएको छ भने 9 घाइतेलाई रुद्रप्रयाग जिल्ला अस्पतालमा भर्ना गरिएको छ। रुद्रप्रयाग प्रकोप व्यवस्थापन अधिकारी नन्दन सिंह राजवारका अनुसार टेम्पो ट्राभल दिल्लीबाट आउँदै थियो। यात्रुहरू बद्रीनाथका लागि जाँदै गरेका थिए। शनिबार बिहान करिब 11 बजे रौतोली गाउँ नजिकै दुर्घटना भएको राजवारले बताउनु भएको छ। गाडी सडकबाट चिप्लिएर करिब 250 मिटर तल नदीमा खसेको थियो। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।